जोगीघाटको चाहिँ यस्तो रहेछ है, जोगीघाटको चाहिँ खतरा रहेछ ल। यहाँ टुरिस्ट पनि आउँदो रहेछ नि यो पुल हेर्नु हो। अब गाडी पार्किङ त्यस्तै रहेछ। अन्त यो पुलले पनि निकै
विमल गुरुङको टाइम।
ए हो, ए होइन, अहिले फोटो खिच्ने यसरी।
यहाँबाट हामी बनाउनु गर्नुपर्छ नि त।
यस्तो छ खतरनाक बाटो, उकालो पनि रफ पनि। आम्मामा हो, अफ रोड, अफ रोड।
अफ रोड है,
हाम्रो बाइक चाहिँ अफ रोड कुद्ने बाइक हो फेरि, हो नि त। आम्मामा जाँदैछु। के छ, कसो ठिकै जाँदैछ नि रोशन अफ रोड?
एकदम दामी।
That off road चाहिँ कता आउँदैछ ल हाम्रो आजको यात्रा चाहिँ। कस्तो अफ रोड बाटो गइँदैछ, जानु चाहिँ कहाँ गएको, अब एकछिन पुगेपछि पत्ता हुन्छ। हामी आले डाँडा जाँदैछौँ है अब चाहिँ। म रोशन, बाटो त्यस्तै रहेछ आले डाँडाको।
आल डाँडा,
आल डाँडा, आल आल छ क्या हो नि। यो चाहिँ आल डाँडामा जाँदैछौँ हामी।
होमस्टे हेरिहाल्नुहोस्, कटेज।
होमस्टेहरू दामी दामी रहेछ, कटेज टाइपको रहेछ यहाँनिर हो, कटेज टाइपको होमस्टेहरू होइन। यहाँ चाहिँ फेरि गाडीमा नम्बर हाल्दो रहेछ नि हो। होमस्टेहरू दामी दामी नि, यहाँ आएर त बस्ने मान्छे अन्त के नबसोस् यस्तो दामी दामीमा। ऊ माथिसम्म जान्छ कि क्या हो। यहाँ यसले राख्नु आँटेको जस्तो छ। यहाँ चाहिँ पार्किङको व्यवस्था रहेछ।
कुन माथि राख्नु ल, माथि राख्नु।
अँ जाउँ न, ऊ माथि जाउँ न, यहाँ छ जस्तो छ धेरै अगाडि। यो त क्या छ त उकालो अन्त। Eight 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 eight. यहाँसम्म चाहिँ रहेछ है आल डाँडा आइयो है। आम्मामा ल राख्यो अनि हिँड्यो। होमस्टे मात्रै हेर्नु नि, आले डाँडा, आले डाँडै डाँडा दामी छ यहाँको हेर्ने चाहिँ। आइया आम्मामा ऐट। के चाहिँ रहेछ यहाँनिर चाहिँ? भ्यू पोइन्ट चाहिँ त्यहाँ रहेछ, टक्कै चुचोमा चाहिँ रहेछ नि त नि। यहाँ कटेज टाइपको सबै नि। आउनु, यहाँ चाहिँ के रहेछ कुनि? के रहेछ, कसरी रहेछ यहाँ चाहिँ?
यो 20 रुपियाँ छ फरेस्टको।
फरेस्टको?
हजुर।
ए हो,
कतिजना हुनुहुन्छ?
दुईजना,
ए 40 रुपियाँ।
दुईजनाको 40
कहाँबाट आउनुभएको तपाईँहरू?
मम्पूबाट।
ए
होस्, जानुहोस् होस्, जानुहोस् जानुहोस् जानुहोस्।
है ए हो, ल मम्पूको मान्छे आइयो है।
मङ्पुै त रहेछ, जानुहोस्।
मम्पूबाट आउने मान्छेले ए यहाँ खाने रहेछ नि त नि।
मर्समराइजिङ भ्यू जस्तो नि। यहाँ चाहिँ म यहाँ किन फर्स्ट टाइम
दामी रहेछ त नि। ए आले डाँडा त यही रहेछ है।
यहाँ चाहिँ एउटा डान्स हाल्नुपर्छ होला होला जस्तो भयो।
एखे घुमेर आउनु, यहाँ हेर्ने रहेछ, दामी दामी भ्यू हो नि। म एक राउन्ड घुम्छु होला यहाँ कस्तो रहेछ। यो चाहिँ आल डाँडा छ यहाँनिर चाहिँ। जे होस् आल डाँडाको सिन चाहिँ रमाइलो रहेछ यहाँनिर हो। आल डाँडा भनेको छ तर यहाँ नि यस्तो छ कि भ्यू चाहिँ यो दामी खालको भ्यू छ। ठक्क माथि चुच्चोमा ठ्याक्क रहेछ। यहाँ चाहिँ आउनु चाहिँ पर्ने रहेछ, मिस चाहिँ गर्नु भएन। कस्तो रहेछ हेर्छु यहाँ, छङ्गै डाँडा रहेछ तल चाहिँ। ल कुकुर त मजाले सुतेछ, मरे जस्तो छ त यहाँ त। ए यहाँबाट उँधो रहेछ, यहाँ तल चाहिँ रहन्छ, यहाँ नो एन्ट्री रहेछ। उही तल पुगेर चाहिँ आउँछु है त, त्यहाँ तल कस्तो रहेछ है त।
3-4 मिनटको हो। उहाँ गएर आउँछु ल, अनि हाम्रो गर्नुपर्छ एउटा काम। आउन रोशन उताबाट आउँदैछ, हामी दुईजना सँगै जाने अब। ल यो चाहिँ भनेपछि चाहिँ आल डाँडा यहीँ मजाको देख्दो रहेछ नि त। हो एउटाको उयसमा आएर यहाँनिर चाहिँ कहाँ भने के डाँडा अरे यो?
आल
आल डाँडा हो। यसो यो सानो सानो चाहिँ, यो चाहिँ अहिले सिक्किम जाने पुल के अरे
railway under construction
railway under construction हुँदैछ। अब यो लगभग 2-3 वर्षमा चाहिँ सुबुकबाट सिलगढी चाहिँ ट्रेन के अरे कहाँ चाहिँ जान्छ त्यो ट्रेन?
सिक्किम।
सिक्किम। यो कुन चाहिँ गाउँ? यो चाहिँ कुन चाहिँ गाउँ थाहा छ?
त्यो चाहिँ थाहा भएन।
के गरेर चाहिँ त्यहाँ मान्छेहरू हेर्नु यो भयो हेर, गाउँै गाउँ छ नि, दामी दामी माथि माथि। खासै मैले खिच्नु कारण चाहिँ यहाँ चाहिँ आल डाँडा भन्दो रहेछ। यस्तो मजाको डाँडा क्या यो सानो यता देखेन। यो चाहिँ आल डाँडाको यहाँ के अरे अलिक दिनु पऱ्यो त भाइ। ओ रोशन, यहाँ आल डाँडाको अलिक भन्नु पऱ्यो नि त के के हो यो।
आलडाँडा चाहिँ एकदमै फेमस स्पट है।
हामी कति लाग्यो यहाँ आइपुग्नु? मम्बूबाट यहाँ आइपुग्नु कति लाग्यो?
मङ्गुबाट यहाँ हामीलाई तल एकछिन बिसाउँदा 2 घन्टा बेसी लागेन,
झन्डै लागेन। हामी कति बजी सुरु गरेको थियौँ?
बाटो अलिक रफ भयो कारण
तर के गर्नु, यहाँ चाहिँ अस्ट्रेलियन टाइम चाहिँ 6 बजे छ, 6 साढे भएछ। टाइम चाहिँ कति भएछ भन्दाखेरि चाहिँ हामी कति बजी हिँडेको?
1 बज्न आँट्यो होला।
1 बज्न आँटेछ नि। 1 बज्न आँटेछ भनेपछि त हाम्रो घुमाइ त खतरा भएछ आज, होइन त? माथि चिल घुम्दैछ जस्तो छ है। ओइ डाँडा चाहिँ डाँडै छ है, नो एन्ट्री यता चाहिँ रहेछ।
त्यहाँबाट भिड होला नि त, त्यो भएर।
अँ नि, अब यो डाँडाबाट चाहिँ सबै मान्छे यही हेर्नु आएको रहेछ आल डाँडा। मजा मजाको होमस्टे मान्छे धेरै प्याक हुँदो रहेछन् यहाँनिर होइन। यहाँदेखि उता चाहिँ जाने रहन्छ, यहाँदेखि उता गयो भने सँगै झर्ने रहेछ जस्तो लाग्यो। हरू सबै यहाँनिर रहेछ, दामी खालको रहेछ है। ए त लुगा पो रहेछ त नि। कसरी रहेछ यो चाहिँ, के हो?
यो लगाएर भाडाको।
ए भाडाको?
हजुर, 100 रुपियाँ एकजना लगाएको।
ए कसरी हो? एकजनाले? एकजनाको 100। केटाको चाहिँ कस्तो खालको हुन्छ यो हो?
केटाको उतादेखि लामो लामो।
ए यो लामो लामो? ए 100 रुपियाँ रहेछ नि।
नानीहरूको 50, 6-7 वर्षको नानीहरू 10।
50। ए राम्रो रहेछ यस। होइन त्यति सोधेको नि छ मेरो घरमै, तर कस्तो रहेछ यहाँ भनेर नि। हामी मम्पूबाट आएको। अब यस्तो रहेछ यो चाहिँ। अब हामी कहाँ आयौँ भन्दा चाहिँ भिडियो गरिदिएको मैले। ल हामी चाहिँ कहाँ आयौँ भन्दा चाहिँ के अरे यो जग्गाको नाम जोगीघाटमा आउँदैछ है। जोगीघाटबाट चाहिँ हामी छट्ट जाँदैछ। पुल चाहिँ अब यो फेमस अरे यो पुल। अब त्यही भएर मैले चाहिँ सानो एउटा भिडियो बनाइदिएको होइन, कस्तो हुँदो रहेछ अब हेरौँ यो जोगीघाटको। यो खालको चाहिँ यता यस्तो दामी छ होइन। यो जोगीघाटमा गाडी गाडी यता पार्किङ, अनि यताबाट गएर जोगीघाट दामी देखिरहेको छ।